आज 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 रे बाबु। ए किसका बच्चा है रे तू? हाँ? किसका बच्चा? आमा खै आमा? तोर आमा कहाँ छे? ए यहाँ हेरे, तोर आमा कहाँ छे? कहाँ? हेलो गर, हाई गर, हाई गर, सुन, हेलो गर, हेलो। ए हेलो गर, एना आता, एना आता, bye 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 bye. अहिले म चाहिँ गोपीकृष्ण पुल आइसकेँ। त्यो गाडी पनि यता राइट गयो भने चाहिँ म पनि जान पाउँछु, म पनि हान्छु राइट टर्निङ। अरू बेला पाइँदैन है गाइस, अरू बेला पाइँदैन, अरू बेला पाइएन, आज पाइयो। अब म चाहिँ ठ्याक्कै धोबी खोला करिडोर आइसक्यो अगाडि। अब यो खोल्लै खोला सिधा सिधा गयो भने ठ्याक्कै त्यही बाइक वर्कसपमा पुगिन्छ गाइस, हेर्दै गर्नु होला है त। अहिले चाहिँ म ठ्याक्कै गोपीकृष्णको किनार आइसकेँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला प्लिज है, प्लिज प्लिज सपोर्ट गरिदिनु होला है। अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र पुरानो भिडियो पनि एकचोटि गएर यसो हेरिदिनु होला, राम्रो छ भिडियोहरू, झकास छ है। अस्ति अस्तिको त्यो आन्दोलनको बेलाको भिडियोहरू पनि दामी दामी बनाएको छु मैले। त्यो बेला त्यस्तै काम परेर निक्लेँ बाहिर बाटोतिर, अनि कर्फ्यू लागेको दिनको नि भिडियोहरू छ, योभन्दा अगाडिको भ्लगमा हेरिदिनु होला है। अब एकछिन स्पिड कुदाउँछु है त, अनि साउन्ड कस्तो आउँछ त्यही भएर म बोलिनँ है त गाई, चुप लाएर बसेँ है त। अलिक माथि पुगेर केही भयो भने बोलाउँला, नभए यसो हेर्नु है भिडियो। यो स्कुटीको चाहिँ सकहरू राम्रो नहुने के, सानो खाल्टाखुल्टी पनि कस्तो उफारेर ढाड यस्तो दुख्छ यार, जिउै दुख्छ यार, के गर्ने अब यस्तै छ। अनि स्पिड हान्न नमिल्ने, स्पिड हान्न त मिल्छ गाइस, तर यो भनेर ब्रेक लाग्दैन स्कुटीहरू, ड्रम ब्रेक हुन्छ है। डिस्क ब्रेक भए चाहिँ स्पिड हान्ने ठाउँको ठाउँ ब्रेक लगाएर कि लडिन्छ कि ब्लक हुन्छ गाइस। ओइ निलो पुल आयो गाइस, निलो पुल, कपन निलो पुल भने त्यही हो, कपन प्लस सुकेधारा निलो पुल। अझै पनि यो खोलाको बाटो छोड्ने कुरा भएन, अझै हिँड्ने हो खोल्लै खोला। यो खोला पारी चाहिँ ठ्याक्कै देख्दै हुनुहुन्छ तपाईँहरू, Daffodil school, Kapan Daffodil school भनेको चाहिँ यही हो, यही हो भन्नाले यही पर्छ है।
ठ्याक्कै निलो पुलदेखि सिधा खोला खोला आयो भने ठ्याक्कै भेटिन्छ। अब चाहिँ मेरो लाइन चेन्ज गर्ने बेला भयो गाइस, लाइन चेन्ज गर्ने बेला भयो बाटोको। अब यहाँबाट चाहिँ लेफ्ट राइट हान्ने हो, राइट लेफ्ट गयो भने मन्दिरको टावर पुगिन्छ, पक पक। अनि अब हामी चाहिँ राइट टर्निङ हानेर फेरि लेफ्ट हानेर चाहिँ आइएमा टक्कै यता जाने। बाटो खत्तम यार, जिउै दुख्छ यार बाटोले। अब म चाहिँ ठ्याक्कै यो आकाशधारा पुलिस चौकी आइसकेँ गाइस, आकाशधारा पुलिस चौकी। अब यहाँदेखि फेरि पनि यता राइट गयो भने चाहिँ कपनै पुगिन्छ। म चाहिँ स्ट्रेट जाने हो फेरि स्ट्रेट, किनभने हस्पिटल जाँदैछु। हस्पिटल भन्नाले स्कुटीको हस्पिटल जाँदैछु। यसलाई डक्टरलाई देखाउनु पऱ्यो आज, यसको रगतहरू चेन्ज गरिदिनु पऱ्यो, ब्लडहरू स्कुटीको। यहाँबाट फेरि लेफ्ट होइन राइट जानु पऱ्यो, राइट बाल्लोखानी एरिया जानु पऱ्यो। यो बाल्लोखानी पेट्रोल पम्प भनेको हो भद्र फ्युल, हेर्नु होला गाइस, भद्र फ्युल बाल्लोखानीको। यो माथिको बाटो भने चाहिँ राम मन्दिर जाने बाटो हो माथि चाहिँ। यहाँ तलबाट चाहिँ अब जाँदैछु बाइक वर्कसपतिर, मेरो बाइक वर्कसप जाँदैछु गाइस। तपाईँहरू पनि यो कपन वरिपरि प्लस बाल्लोखानी भङ्गाल वरिपरि हुनुहुन्छ भने चाहिँ यो अहिले मेरो भिडियो हेर्दै हेर्दै यही वर्कसपमा आयो हुन्छ है गाइस। भाइ एकदम इमान्दार छ भाइ, इमान्दार प्लस मेकानिकलमा बेस्ट छ, एकदम राम्रो काम गर्छ, विश्वासिलो। यो चाहिँ कपन नगर हस्पिटल हो, यो चाहिँ बुढा नीलकण्ठ नगर हस्पिटल भनेको यो हो गाइस। यो बाल्लोखानी पेट्रोल पम्पदेखि अलिक माथि आएपछि ठ्याक्कै त्यहाँ छ है, हेर्नु है, नगर हस्पिटल त्यो सरकारी। पठाउ कति धेरै यार, आम्मा यार। बाल्लोखानी आइसक्यो गाइस। म चाहिँ यो ठाउँको नाम चाहिँ बाल्लोखानी चोक है, कपन बाल्लोखानी। फेरि पनि राइटै जाने हो, राइटको राइट हान्ने हो आज, जे बोल्नु राइटको राइट हान्ने हो। केटाहरू यार, फुच्चेहरू जेन्जीहरू यार, कस्तो स्पिड बाइक कुदाएको यार, यस्तो गोरेटो र गल्ली बाटोमा नि यार, यस्तो बजारमा भनौँ न, बजारको बिचमा पुरै स्लाइड हानेर होइन 0 डिग्रीमै बाइक लडाएर कुदाइरहेको छ यार, 0 डिग्रीमा यार। म पनि लडाएर कुदाइदिउँ कि के हो 0 डिग्रीमा। बाल्लोखानी पुल आयो गाइस, बाल्लोखानी पुल, बाल्लोखानी चोक आयो, बाल्लोखानी। यहाँबाट यसलाई चाहिँ के भन्छ भने बाल्लोखानी प्लस साप्रे ढुङ्गा चोक है। यहाँबाट सिधा राइट गयो भने चाहिँ माथि राम मन्दिर कपन, अब दायाँ बायाँ धोबीखोला करिडोर भइहाल्यो। अब म चाहिँ जाँदैछु सिधै, आइपुग्नु लाग्यो त्यो भाइको पसल, भाइको पसल आइपुग्नु लाग्यो गाइस। त्यहाँबाट सिधै गयो भने चाहिँ फेरि मन्दिरको गोलफुटा पनि पुगिन्छ है गाइस। गणेश स्कुल ठ्याक्कै निक्लिन्छ, ए गणेश स्कुल होइन, अलिक तलै निक्लिन्छ, जस गोलफुटार चोकतिर निक्लिन्छ यो बाटो सिधा गयो भने पनि। अब म यहाँबाट फेरि राइट हान्छु है, मैले फेरि राइट हाने गाइस। सुपर मार्केट त टन्नै छ यार, यता पनि सुपर मार्केट, यता पनि सुपर मार्केट। अब यिनीहरूले मार्केट लिनुभयो कि, सुपर मार्केटले मार्केट लिने भयो कि गाइस।
किनभने अस्तिको आन्दोलनले चाहिँ सखा पारे भाटभटेनी नि है, अब छैन भाटभटेनी नि, मान्छेहरू फेरि सपिङ गर्नु त निक्लिन्छन्। ब्युटिफुल या ब्युटिफुल। अगाडिको डाँडा हेर्दै हुन्छ, डाँडामा चाहिँ पानी पर्न लागेको छ गाइस, पुरै कालो भइसकेको छ। त्यो पानी पर्नुभन्दा अगाडि चाहिँ म घर पुगिसक्नुपर्छ कोठा भन्ने हामीलाई लागिरहेछ। मेरो अब आइपुग्न लाग्यो है गाइस, आइपुग्नु लाग्यो। यो ठ्याक्कै यो हेर्नुभयो होला, अब यसको ठ्याक्कै लेफ्ट टर्निङ हानेर राइट हान्दा आइपुगिहाल्छ गाइस। यो हेर्नु ल, सिधै गर्ने करुणा हो, यो अगाडिको वर्कसप हो मेरो। जिन्दगी ए भित्रै, ए भित्रै हालिदिनु अरे, भित्रै वर्कसप जे हो यसको वर्कसप ठिक छ। मोबिल फेर्ने, मोबिल मात्रै फेर्ने, अनि अगाडिको ब्रेकहरू चेक गरिदिने, ब्रेक सुहरू, अनि यसमा हावा हानिदिनु भयो। अस्ति सबै खोलेर गरे हो नि त। ल चस्मा यहाँ हाल्नु, यो खोल। ल मुकेश भाइ गयो ल, ल ल बाई बाई, ल ल राम्ररी, केही हुँदैन, के हुन्छ। त्यही यो चाहिँ धेरै टाइट भयो जस्तो छ, तर आफै लुज हुन्छ है पछि होस्।
त्यो अलि चल्दै गएपछि।
ल ल ल ल हजुर, बाइक पनि स्कुटर पनि सर्भिसिङ गरिसक्यो। 4 बजी आएको यार, आम्मामा 6:30 नै बजाइदियो यार। के गर्नु र, गर्न चाहिँ राम्रो गर्छ भाइले, गर्न चाहिँ गर्यो, तर केटो यता र उता कुद्या कुद्या गरेर टाइम गयो कि गाइस, नत्र भने त एकैछिन गरिदिन्थ्यो। ठिक छ, ढिलै गरे पनि ढिलो आयो तर कडा आयो भने जस्तै ढिलो आए पनि एकदमै राम्रो आएछ नतिजा। यो अस्ति मेरो स्टार्टै नभयो कि के भएछ भनेको त चोक तानेर आएर रहेछ नि त, त्यही भएर चाहिँ यो प्रब्लम आएर छ। चोकको तार चाहिँ भित्र बाङ्गिएछ क्या गाइस, त्यही भएर चाहिँ है गाइस अनि त्यही भएर चाहिँ ब्रेक नलाएर ए भन्नाले पिकअप नआएर चाहिँ क्या चोक र त्यो सँगसँगै कुदेर। अब चाहिँ के भयो भने त्यो चोकको तार खुम्चिया रहेछ, बनाइदियो भाइले, पिकअप राम्रो छ अहिले। यदि तपाईँहरू पनि कोही होइन यही काठमाडौँभित्र कपन एरियातिरै हुनुहुन्छ भने चाहिँ है स्कुटीको पिकअप छैन, एकदमै पिकअप छैन, अन्त धेरै पैसा खर्चमा बनाउँदा नि पिकअपै आएको छैन भने चाहिँ यहाँ भाइकोमा आयो हुन्छ है। भाइले चाहिँ एकदमै राम्रो गर्छ है काम, एकदम सस्तोमा मस्तोमा। अस्ति पिकअप एकदम राम्रो बनाउँछ स्कुटी बाइक जेको पनि है। अस्ति एउटा स्कुटीको नि पिकअप आएन अरे, उयसको एभिएटर कि के भने है, अनि पुरा त्यो 4-5 हजार खर्च गर्दा नि बनेन अरे कि। अनि लास्टमा चाहिँ यहाँ भाइकोमा आएर चाहिँ 400मै बन्यो भनेर चाहिँ भाइले अघि भन्दै थियो गाइस। म चाहिँ कपनतिर हिँडेँ, ल हेर्नु कस्तो राम्रो पिकअप छ क्या अहिले, यो हो नि त पिकअप, ल यसरी कुद्ने हो नि त यार, यसरी हो नि त, यसरी यसरी यसरी। अघि त सर्भिसिङ गर्नुभन्दा अगाडि त पिकअपै छैन यार, एकदम भ्यारा गर्ने भरे भने त चोक ताने रहेछ अरे के, चोकको तार र त्यो बाङ्गेर सँगसँगै उयो भएर चाहिँ अनि त्यस्तो प्रब्लम आएर रहेछ। अब हामीलाई के थाहा, अब यो सिट मुनि इन्जिन मुनि त्यस्तो भइरहेको रहेछ समस्या, थाहा हुँदैन नि त हामीलाई। इन्जिन मुनिको सिट खोलेर सबै इन्जिनहरू हेर्दा पो थाहा पायो है गाइज। म चाहिँ घरतिर हिँड्दैछु, रात परिसक्यो है साथीहरू। अब यसरी उकालोमा अर्को गाडी अगाडि भएपछि गाह्रै हुन्छ कि त्यो पनि सररै बग्नु पऱ्यो। त्यो जाममा परेर बस्यो भने हामी पनि बस्नुपर्छ। अब अर्को बर्बाद। ओहो यार, दुध लानुपर्ने छ यार घरमा, दुध नलिई त किन, दुध लिएर आउनु है भनेको छ, दुध लानै पर्यो। के गर्नु हजुर, के गर्नु हजुर, दुध लानु पर्यो, दुध पसल खोज्नु पर्यो, कहाँ छ। म चाहिँ अहिले ठ्याक्कै राम मन्दिरतिर आइपुगेँ साथीहरू, कपन राम मन्दिर। म चाहिँ बालुवा खाने हुँदै भङ्गालतिर पुगेर चाहिँ चट्ट फर्किँदैछु घरतिर। साँझ परिसकेको छ, भिडियो कस्तो आइरहेछ कमेन्ट गरिदिनु होला। दुध किन्नु पर्यो, कहाँ किन्नु यार दुध, यहाँ पाउँछ कि दुध? साउजी दुध छ? दुध दुईटा दुध कति हो? ए दुईटा दुधको 100 रुपियाँ। दुध पनि किन्यो, दुध किन्यो दुईटा 100को। मेरो कपाल काट्ने ठाउँ पनि यही हो, त्यो अगाडि टक्कै लाइट, त्यो ठ्याक्कै लाइट बल्ने ठाउँमा चाहिँ मेरो कपाल काट्ने ठाउँ। म चाहिँ कपाल त्यहीँ काट्छु जहिले पनि। स्कुटी बनाउने ठाउँ त्यो भइहाल्यो, कपाल काट्ने ठाउँ त्यहाँ भइहाल्यो। अनि चट्टैसँगले यसरी घरतिर हिँड्नु पर्यो। केटाहरू म्याचो भएर बाइक कुदाइरहेको छ नि त, म्याचो जेन्जीहरू। जेन्जीहरू चाहिँ है बाइक चाहिँ म्याचो भएर चलाइरहेको छ। बी केयरफुल भएर बाइक चलाउनु होला भन्छु। एकदमै हावामा कुदाइरहेको हुन्छ क्या, कुद्दा पनि फेरि हावामै कुद्छ क्या बाइकहरू, त्यही भएर। हस् के हो त्यो यार। अहिले चाहिँ साथीहरू बेलुकाको 6:30 भइसकेको छ है। म चाहिँ घरतर्फ लम्किँदैछु। ठ्याक्कै बाटोको बिचमै पिपलको रुख, तपाईँहरूलाई कतिलाई थाहा होला है। ठ्याक्कै यो बाटोको मेरो दाहिनेतिर अलिकति एक घर एक गरा तल चाहिँ हाम्रो नेपाली कलाकार एकदम सुपरहिट हिरो दयाहाङ राईको घर चाहिँ ठ्याक्कै मेरो राइटपट्टि छ है, यसको तल्लोपट्टि छ। तपाईँलाई कुनै दिन म उज्यालोमा यो बाटोतिर आयो भने देखाउँछु है त मेरो भ्लगमा दयाहाङ राईको घर, कलाकार दयाहाङ राई। उहाँको चाहिँ कबड्डी एकदमै दामी फिल्म हो, एकदम मन परेको फिल्म मलाई नि कबड्डी चाहिँ। साँच्चै रियल भन्नु पर्यो चाहिँ मलाई यो हाम्रो दयाहाङ राईको फिल्म चाहिँ कबड्डी भन्दा चाहिँ कुनै फिल्म पनि राम्रो लागेन यार। किन हो किन यार, कबड्डी नै मन पऱ्यो कि कबड्डी सिरिजहरू यार, कबड्डी 1, कबड्डी 2, कबड्डी 3 के के आएको छन् सबै मन परिरहेछ। अब अरू कबड्डी आयो भने राम्रै हुन्छ। त्यसपछि दयाहाङ राईको मलाई खासै हेरेँ होला, खासै ठिक लागेन। कतिवटा फिल्म चाहिँ दयाहाङ राईले बेकार खेले जस्तो लागिरहेछ मलाई। हजुरहरूलाई कस्तो लागिरहेछ प्लिज कमेन्ट गरिदिनु होला दयाहाङ राईको फ्यानले। अब म चाहिँ लेफ्टतिर टर्निङ हाने। लेफ्ट टर्निङ हानेपछि चाहिँ के हुन्छ भने आफ्नो कपन धाराकुवा टोल ओह्रालो लागे हजुर। सायद अब यो धोइहालेँ। आज स्कुटी मजाले सर्भिसिङ पनि गरियो, धुई पखाली गरियो। ए अष्टमी आउँदा चाहिँ धेरै छ यार, अष्टमीसम्म त फोहोर भइसक्छ यार, फेरि धुनुपर्छ होला यार। त्यही बेला धोएर अफिसमा पूजा हुन्छ, त्यही बेला यसो स्कुटी पनि पूजा गर्नु पर्यो साथीहरू। घर सर आइयो, दुःख सुख। पिकअप चाहिँ खतरा आएछ है साँच्ची हो यार। त्यो भाइले गर्छ के काम चाहिँ, ठ्याक्कै रोग पत्ता लगाएरै गरिदियो। यहाँ चाहिँ हाम्रो 3 फुटे बाटो छ गाइस, अलिकति गाह्रो छ यो गल्लीमा, दायाँ बायाँ यसो हल्लियो कि ह्यान्डल ठोकेर गइहाल्छ, त्यही भएर बिस्तारै हिँड्नुपर्छ। ल साथीहरू, म चाहिँ मेरो रुमतिर आइसकेँ। ढुक्क पनि आफै आइयो आइयो, 12 घन्टामा ठ्याक्कै रोटी बनाएर आइयो। को 12 घन्टामा रोटी बनाएर आइयो? को हो बेबी?
हजुर।
के छ हालखबर?
ठिक छ।
ठिक छ। तिमी जेलमा हो कि म जेलमा?
जेलबाट बाहिर।
खै मम चाहिँ खै के गर्दैछ?
हाम्रो रुममा।
के गर्दैछ तिम्रो रुममा?
सुत्दैछ।
हो ल, आजको भ्लग चाहिँ यही टुङ्ग्यौँ है।
नबनाइरहेको।
भ्लग बनाउने के भ्लगरले के भ्लग नबनाएर के घर बनाउँछ, के मोटरसाइकल बनाउँछ? भ्लगरले भ्लग त बनाउँछ, भ्लगरले भ्लग त बनाउँछ।
हेलो गाइस,
ए यो कहाँ? हेलो गाइज,
बनाइरहेको हो।
हो